imagekhabar.com.
बझाङमा कोरोना संक्रमित मृत्यु हुनेको संख्या 4 पुगेको छ। पछिल्लो समय जयपृथ्वी नगरपालिका वडा नम्बर 6 का एक 48 वर्षीय पुरुषको मृत्यु भएको छ। यहाँका स्थानीय निकायहरूले पनि पहिला जस्तो चासो नदिँदा जोखिम झनै बढ्दै गएको छ। एक महिना अघि मात्र भारतबाट फर्किएका खप्तरछान्ना गाउँपालिकाका दुईजनामा कोरोना पोजिटिभ देखियो। हात खुट्टा दुख्ने, खोकी लाग्ने भएपछि उनी जिल्ला अस्पतालको ओपिडीमा उपचार गराउन पुगे। दुवैजनामा कोरोना जाँच गर्दा पोजिटिभ देखियो। विदेशबाट आउनेहरू होम आइसोलेसनमा बस्नुको साटो गाउँघरमा हिँडाडुली गर्ने र आफन्तहरूसँग घुलमिल हुने गरेका कारण कोरोनाको जोखिम झनै बढ्दो क्रममा रहेको स्थानीय बासिन्दा रूपक खड्काको अनुभव छ। स्वास्थ्य मापदण्डको समेत पालना कसैले नगरेको र भिडभाड बढेका कारण कोरोना संक्रमणको जोखिम बढ्दै गएको हो।
प्रतिदिन भारतबाट आउनेको लहरले गर्दा कोरोनाको कारण कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढ्दैछ र मान्छे संयमित हुनुपर्नेमा एकदमै चरम लापरवाही देखिएको छ। यहाँका स्थानीय तहमा विभिन्न मेला चाडपर्वले गर्दा पनि मान्छेहरू भेला हुने र यो वैशाखको समय भएकाले वैवाहिक साँठगाँठले गर्दा पनि जन्ती मलामी थुप्रै जाने देखिन्छ। यो कारणले कुनै पनि मान्छेले खासै संयमितता देखाएको देखिँदैन।
कोरोना पोजिटिभ देखिएकाहरू समेत सार्वजनिक यातायातमा ओहोर दोहोर गर्ने गरेका छन्। सामान्यतया व्यापारी तथा सेवाग्राहीहरूले समेत मास्क नलगाउने परिपाटीका कारण झन जोखिम बढेको स्थानीय गणेश राज जोशीको भनाइ छ।
मास्क नलगाई आएको देखेको छु मैले। उहाँहरू मास्क नलगाई आएको सम्पूर्ण सेवाग्राहीहरूलाई मैले मास्क पनि राखेको छ यहाँ एकन मास्क दिने गरेको छु मैले। अनि सेनिटाइजर यता काउन्टरमा पनि राखेको छु, यहाँ पनि राखेको छु। अब बजारमा यसो हिँडडुल गर्दा पनि कतिपय साथीहरूले नलाएर हिँडेको देखेको छु। अब सामाजिक दूरी त कायम परै जाओस् होइन, अब उहाँहरूले एकदमै यो ख्याल ठट्टाको हिसाबले लिनुभएको छ जस्तो लाग्छ मलाई। यो प्रति अलिकति सरकारवालाको पनि अलिक ध्यान जाओस् भन्ने मैले आशा गरेको छु।
अस्पतालले जटिल समस्या भएका बाहेकलाई होम आइसोलेसनमा बस्न भन्दै घर पठाउने गरेको छ। यहाँका स्थानीय निकायहरूसँग समन्वय गर्दा स्थानीय तहहरूले कुनै पनि तयारी नगरेको र आइसोलेसन समेत नराखेका, दक्ष स्वास्थ्यकर्मी समेत नभएको गुनासो बढ्न थालेको छ। जिल्ला अस्पतालका कार्यालय प्रमुख डाक्टर मिलन खड्काले जटिल समस्या भएकाहरूलाई आफूहरूको निगरानीमा राखेको बताउनुभयो। सामान्य लक्षण भएका व्यक्तिहरूलाई स्थानीय तहहरूले निगरानीमा नराख्ने हो भने बझाङमा कोरोनाको दोस्रो लहरको भयावह रूप लिने खतरा बढ्दै गएको छ।
पहिलाको पालि कोरोना हुँदाखेरि मान्छेमा चाहिँ त्यति धेरै लक्षणहरू देखिएका थिएनन्। घरको एक परिवारलाई भयो भने सायदै अर्को परिवारलाई पनि सरेको थियो भने अहिले चाहिँ त्यस्तो अवस्था छैन। अहिले कुनै परिवारको एकजनालाई देखिएको छ भने त्यो घरमा कम्तीमा पनि दुई तिनजनालाई पोजिटिभ देखिएको छ र सबैजनामा चाहिँ लक्षणहरू छन्। अहिले लक्षणहरू भन्दाखेरि एकदमै विभिन्न विभिन्न प्रकारका देखेका छौँ हामीले।
चैत्र 18 देखि 31 गतेसम्म भारतबाट बझाङ आउनेको संख्या 330 रहेको जिल्ला प्रहरी कार्यालय बझाङमा तथ्याङ्क छ। तर उनीहरू कुन स्थानीय तहका हुन् भन्ने कुरा सामान्य जानकारी पनि छैन। समुदाय स्तरमा नै कोरोना फैलिसकेका कारण समस्या जटिलतर्फ जान थालेको हो। त्यसैले समयमा नै सरोकारवालाले चासो नदिने हो भने कोरोनाले विकराल रूप लिने देखिन्छ। इमेज समाचारका लागि डिबी विष्ट, बझाङ।
For more news and updates, subscribe, like and follow